बलात्कार मुद्दा लागेर अदालतसम्म पुगेका सन्दीप लामिछानेले आफ्नो जेलमा बस्दाको अनुभव बाँडेका छन्। हालै मात्र एक सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै उनले जेलको दुःखदायी पीडा बोकेका हुन्। सन्दीप लामिछाने बलात्कार आरोपमा जेल परेका थिए। पछि सन्दीपमाथि उजुरी गर्ने गौशाला 26 स्वयंले आरोप फिर्ता लिएपछि र महान्यायाधिवक्ताको कार्यालयले मुद्दालाई सर्वोच्च नलैजाने निर्णय लिएपछि सन्दीप यो मुद्दाबाट छुटकारा पाएका हुन्। त्यो सँगै सन्दीपले छुटकारा पाएका थिए भने उनका लाखौं समर्थक र फ्यानहरूले सन्तोषको सास फेरेका थिए। आफूलाई लागेको मुद्दा र त्यसपछि खेप्नु परेको हन्डरका विषयमा सन्दीपले अन्तर्वार्तामा खुलेरै भनेका छन्। जाहेरी दिने युवती र उनीसँगका घटनाक्रमबारे भने उनले केही पनि टीका टिप्पणी गरेनन्। तर मुद्दा परिसकेपछि खेपेको मानसिक यातना र भोगाईहरूलाई उनले केही हदसम्म खुलेर पोखेका छन्। एकपटक आफूमा नकारात्मक भावना समेत आएको उनले भावुक बन्दै सुनाएका छन्। मुद्दा परेपछि धेरै नकारात्मक सोचहरू पनि आयो। के गरौँ, लाइफ नै सकाइदिउँ जस्तो पनि भयो। कहाँ गएर आफ्नो लाइफलाई नै इन्डिङ पोइन्टमा पुर्याइदिउँ जस्तो भयो। तर मनलाई दह्रो बनाएँ। मलाई यति माया गर्ने परिवार छ, उहाँहरूको बारेमा सोच्नुपर्ने हुन्थ्यो। शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूका लागि पनि बाँच्नुपर्छ भन्ने लाग्यो मलाई। त्यसबेला मेरो कानुनी टिम, खास गरी सरोज घिमिरेले मलाई धेरै मोटिभेसन दिनुभयो, उनले अन्तर्वार्तामा भनेका छन्। सन्दीपले आफ्नो जिन्दगीमा सोच्दै नसोचेको फेज आएको पनि बताएका छन्। सन्दीप भन्छन्, मैले सोच्दै नसोचेको फेज आयो लाइफमा। सबै कुरा एकदमै राम्रो भइरहेको थियो। सबै लिगहरूमा मेरो नाम थियो। अचानक रुखको सबैभन्दा माथिबाट हाँगा काटेर तल फ्याँकिदिएको जस्तो लाग्यो, तर पनि हार मानिन। सन्दीपले क्यानको खुलेरै प्रशंसा गरेका छन्। पारस खड्का क्यानसँग आइसके पश्चात नेपाली क्रिकेटमा आमूल सुधार भएको उनले बताएका छन्। सन्दीपले भनेका छन्, अहिले प्लेयरलाई पछाडिबाट सपोर्ट पुगेको छैन जस्तो लाग्दैन। क्यानले खेलाडीहरूलाई एकदम ब्याक गरिरहेको छ। फेसिलिटीहरू एकदमै राम्रो दिएको छ। गेमहरू धेरै भइरहेको छ। पुरुष क्रिकेट मात्र नभएर महिला क्रिकेट पनि राम्रो भएको छ। अन्डर 19, अन्डर 16 डोमेस्टिक एकदम राम्रो भइरहेको छ। राइट पर्सन राइट ठाउँमा आइसकेपछि यस्तो पनि हुन सक्छ है भन्ने पर्फेक्ट उदाहरण हो यो। यही तरिकाले अगाडि बढिरहोस् हाम्रो क्यान। सन्दीपले क्यान सचिव पारस खड्कासँग आफ्नो केही मनमुटाव नभएको पनि बताएका छन्। पारस र आफ्नो सम्बन्धबारे सञ्चार माध्यमले विभिन्न नकारात्मक टिप्पणी मात्र गरेको उनले बताएका छन्। क्यान सचिव पारससँग र आफ्नो दाजुभाइ जस्तो सम्बन्ध रहेको उनले बताए। पारसलाई आफूले गार्जियनका रूपमा पाएको पनि उनको भनाइ छ। सन्दीप भन्छन्, बनावटी रूपमा सन्दीप पारस सन्दीप पारस भनेर द्वन्द्व फैलाउने कुरा मात्र गरिरहेका छन्। भित्री रूपमा हामी दाजुभाइको रूपमा छौँ। म त सानो फुच्ची थिएँ, दाइले गाइड गरेर यहाँसम्म पुर्याइदिनु भएको हो। मैले राम्रो गार्जियन पाएको छु। हामी सबै यङस्टरका लागि आइडल हुनुहुन्छ उहाँ। उहाँहरूको बारेमा हामीले नराम्रो सोच्दा पनि पाप लाग्छ। सन्दीप अहिले लिग टु क्रिकेटको सिलसिलामा टिमसँगै बेलायत पुगेका छन्। सानो अघि उनले फेरि एकपटक आफ्नै शैलीमा फेसबुक स्ट्याटस मार्फत फ्यानहरूलाई चस्काइदिए। युके उड्ने दिन नै उनले आफू क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिएको घोषणा गरे, कुनै तार्किक कारण नखुलाइकन। यसले फेरि एकपटक उनका फ्यानहरूलाई अलमल र चिन्तामा पारेको छ। आखिर यस्तो अप्रिय निर्णय उनले किन लिए? के उनी क्यानसँग असन्तुष्ट छन्? के उनी राष्ट्रिय टिमभन्दा फरक केही योजना बनाइरहेका छन्? उनका शुभचिन्तकहरूलाई तमाम यी प्रश्नहरू उठिरहेका छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै अन्य यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो नेपाल 24 न्युजको युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।